वास्तवमा हामीले पहिला पनि चाहिँ भनेको चाहिँ थियौँ र मैले भनेको पनि थिएँ, मेरो चाहिँ अध्यक्ष शेखर गोल्छाजी नै हो र इन्टायर टिमले सम्पूर्ण निजी क्षेत्रको चाहिँ भन्नाले चाहिँ एडभोकेसी गर्ने चाहिँ काममा सबै एक ठाउँमा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
54 वार्षिक साधारण सभा अब केही क्षणमै विधिवत अन्त हुन गइरहेको छ। अर्थात् निर्वाचनको अन्तिम परिणाम घोषणा गर्नेतर्फ हामी जान गइरहेका छौँ। त्यसभन्दा अगाडि
मैले योभन्दा पहिला पनि मैले भनेको थिएँ, हामीहरूको यो प्यानल पक्ष विपक्ष भनेको यो शनिबार यो जुन 13 गते बेलुकासम्म मात्र हो, त्यसपछि हामी जसले जिते पनि अथवा जसले हार्यो भने पनि वास्तवमा हामी 13 गते पछि हामी सबै व्यवसायी एक ठाउँमा हुन्छौँ भनेर मैले चाहिँ वास्तवमा चाहिँ भनेको चाहिँ थिएँ र मैले अहिले पनि दोहोऱ्याउन चाहन्छु। आजदेखि हाम्रो पक्ष विपक्ष भन्दा पनि एउटा सम्पूर्ण निजी क्षेत्रको चाहिँ भन्नाले आवाज उठाउने एउटै भन्नाले चाहिँ जुन एउटा चाहिँ आर्थिक समृद्धिको लागि, इकोनोमिक एक्टिभिटीको लागि निजी क्षेत्रको तर्फबाट चाहिँ पहल गर्नुपर्ने चाहिँ कुराहरूमा हामी सम्पूर्ण निजी क्षेत्रको तर्फबाट एउटै आवाज उठाउनेछौँ भन्ने कुरा म यहाँलाई चाहिँ जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु। खास गरेर चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनको लागि चाहिँ जुन हामीहरूले जुन हाम्रो चाहिँ 25 बुँदे हाम्रो जुन एउटा चाहिँ उसमा कार्यक्रममा पनि हामीले चाहिँ राखेको चाहिँ थियौँ। खास गरेर निजी क्षेत्रको चाहिँ विकासको लागि निजी क्षेत्रको चाहिँ ले गर्ने हरेक पोलिसी जुन एउटा नेपाल सरकार र सम्बन्धित रेगुलेटर नियमनकारी निकायहरूसँग निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ गर्नुपर्ने चाहिँ एडभोकेसी चाहिँ हामी चाहिँ भन्नाले चाहिँ गर्नेछौँ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र सम्पूर्ण निजी क्षेत्र मैले के फिल गरेको चाहिँ छु भने मेरो यो आजको जित चाहिँ सम्पूर्ण चाहिँ व्यवसायी साथीहरूको एउटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घदेखि लिएर वस्तुगत सङ्घका चाहिँ व्यवसायी साथीहरूदेखि लिएर एसोसिएटसँग सम्बन्धित सबै व्यवसायीहरू, इन्टायर व्यवसायीहरूको म एउटा चाहिँ प्रतिनिधित्वको रूपमा मैले जुन एउटा चाहिँ निर्वाचन लडेको भनेर भनेको थिएँ, वास्तवमा आज त्यो चाहिँ यो निर्वाचित भइसकेपछि त्यो चाहिँ साकार भएको छ र सम्पूर्ण निजी क्षेत्रको एउटा प्रतिनिधिको रूपमा चाहिँ मैले चाहिँ काम गर्नेछु भन्ने कुरा म यहाँसँग चाहिँ राख्न चाहिँ चाहन्छु।
निकटतम प्रतिद्वन्द्वीलाई अब कुन स्थान दिनुहुन्छ? किनभने उहाँ त मतमा तलमाथि भएको हो, तर व्यावसायिकै हितमा उठ्नु भएको थियो, त्यसलाई कसरी स्थान दिनुहुन्छ?
होइन, उहाँ चाहिँ मेरो आदरणीय दाई हुनुहुन्छ। वास्तवमा हामीहरू चाहिँ आज दिउँसो निर्वाचनकै क्रममा पनि हामी सँगसँगै बसेर चाहिँ भोट मागेको चाहिँ थियौँ र आज 13 गतेपछि जुन एउटा चाहिँ मतदान सकिएपछि हामीहरू एकै ठाउँमा छौँ। उहाँलाई चाहिँ मैले अघि पनि भनिसकेँ, हामीहरू सबै एउटा चाहिँ निजी क्षेत्रको चाहिँ आवाज उठाउनको लागि हामी सँगै एउटै चाहिँ उसमा चाहिँ रहन्छौँ भन्ने कुरा चाहिँ म भन्न चाहिँ चाहन्छु।
यस्तो छ, आज हेर्नुहोस्, हाम्रो मतदान थियो शनिबारको दिन, छुट्टीको दिन। त्यसमा पनि देशका सबै उद्योगी व्यवसायी मित्रहरू उहाँहरू आएर छुट्टीको दिन समेतलाई ध्यानमा नराखी आएर उहाँले मतदान दिनुभयो र हामी जति पनि उम्मेदवार थियौँ उहाँहरूको उहाँले हौसला पनि बढाइदिनु भयो। त्यसमा म सबै मेरा उद्योगी व्यवसायी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र यो मेरो जितको मतलब यो होइन कि सौरभजीको हार हो। हामी दुइटै भाइ भाइ हौँ। उहाँको बुवा मेरो लागि आदरणीय हुनुहुन्छ र म अहिले पनि अगाडि पनि सौरभजीसँग सल्लाह सुझाव लिई एफएनसिसिआईमा म काम गर्नेछु, अगाडि बढ्नेछु। यो मेरो मनमा छ यस्तो।
अर्को चाहिँ यो तपाईँ जुन समूहबाट निर्वाचित हुनुभएको छ त्यसका समस्या सवालहरूलाई चाहिँ अब कसरी नेतृत्व दिनुहुन्छ, कसरी वकालत गर्नुहुन्छ?
अब मैले पहिला पनि विभिन्न मिडियाद्वारा भनिसकेको छु मेरो एजेन्डाहरू सबै, जस्तो कि म एम्प्लोयर काउन्सिलको उपाध्यक्ष भएको नाताले मेरो समन्वय श्रमिक र तथा रोजगार र तथा विभिन्न ट्रेड युनियनहरूसँग हुन्छ, त्यसको समाधान कसरी गर्ने, उद्योगहरूमा आइपरेका समस्याहरू र श्रमिक समेतमा उहाँहरूले असन्तुष्टि भोगेका कुराहरूलाई म समाधान गर्नेछु। र त्यसमा मैले पहिला पनि 15 वर्ष अनुभव गरिसकेको छु उद्योग वाणिज्य महासङ्घमै बसेर कार्यकारिणीको सदस्य भएर र तथा एम्प्लोयर काउन्सिलको सहसभापति भएर मैले अनुभव बटुलेको छु, त्यसलाई मैले प्रयोग गरेर म त्यो समस्याको समाधान गर्नेछु। र तथा म आफू पनि निर्यातमूलक उद्योगमा सामेल भइरहेको हुनाले म निर्यात कसरी देशमा बढ्न सकिन्छ, जुन अहिले हाम्रो देशमा आयात बढी भइरहेछ त्यसलाई हामी न्यून गरेर निर्यात कसरी बढाउन सक्छौँ, हाम्रो देशको आफ्नै प्रडक्सनलाई अगाडि कसरी बढाउन सक्छौँ, त्यसमा मेरो ध्यान जानेछ जस्तो मलाई लाग्छ।
अब आधार भनेको मलाई लाग्छ साथीहरूले आजसम्म मैले जुन काम गरेका छु निजी क्षेत्रको लागि, मैले जुन आफ्नो जीवनको 20 वर्षभन्दा बढी चेम्बर अभियानमा लागेको थिएँ र त्यसैको कारणले नै मलाई लाग्छ साथीहरूले यो मलाई मत दिएर जिताउनु भएको हो जस्तो मलाई लाग्छ।
यो जिल्ला नगरका कस्ता समस्या छन्? अहिले अलिकति कोभिडको पनि असर छ, यसलाई कसरी ट्याकल गर्नुहुन्छ, कस्ता समस्या छन् तपाईँले फाइन्ड आउट गरेका?
हजुर। अनि जिल्ला नगरमा अब सबभन्दा ठुलो समस्या भनेको दुई किसिमको समस्या छ। एउटा त संस्थागत समस्या छन्। जिल्ला नगर वाणिज्य सङ्घहरू आफैमा सबल र सक्षम कसरी बन्ने भन्ने एउटा समस्या छ भनेदेखि जिल्ला नगरले आफ्नो सदस्यहरूलाई जुन सेवा दिने हो व्यावसायिक सम्बन्धमा, त्यो सेवा दिनको लागि पनि उहाँहरूलाई केही ज्ञानको जरुरी छ। र व्यवसाय त्यहाँको लोकल व्यवसायहरूले पनि जिल्ला नगर वाणिज्य सङ्घमा बसेपछि हामीलाई यस्तो सुविधा पाउँछ या जानकारीहरू पाउँछ भन्ने कुराको पनि अभाव छ। अब अहिले के छ भने मैले सधैँ भनेको राज्यको यति धेरै तीन तहको राज्यले आफ्नो आफ्नो कानुन बनाउँछन्, त्यो कानुनको जानकारी नभएर पनि जिल्लाका साथीहरू धेरै नै यो समस्यामा गुज्रिरहेको हुन्छ, कानुनी समस्या। अब त्यसबाहेक पनि उहाँहरूलाई सबभन्दा ठुलो कृषि क्षेत्र हेऱ्यो भने बजारमा पहुँच उहाँहरूको उत्पादनको छ। उत्पादन हेर्ने हो भने हाम्रो उत्पादनको क्वालिटी बढाउनु पर्ने अवस्था छ। ग्रामीण सामानहरू जो साना घरेलुहरूले बनाउने सामान, तर नेपाल सरकारको एउटा के समस्या छ त भन्दाखेरि प्याकिङ गर्ने एउटा राम्रो तरिका नभइकन सामान बिक्दैन, सामान प्रिजर्भ हुँदैन। तर प्याकेजिङ मेटेरियललाई उहाँहरू र मेटेरियल मान्न चाहनुहुन्न। प्याकेजिङ मेटेरियल चाहिँ तपाईँको सामानसँगै बाहिरबाट इम्पोर्ट गरेर ल्यायो भनेदेखि भन्सार चाहिँ नि कम लाग्छ, सामानकै लाग्छ। तर हामी उद्योगीहरूले मगायो भने सामान भन्सारै बढी लाग्छ भनेपछि त्यसले गर्दा हामी सामानलाई स्तरीय रूपमा बनाउन सक्दैनौँ। त्यसले गर्दा साना व्यवसायहरू विस्थापित हुनुपर्ने अवस्थाहरू हुन्छन् आइडिया भएर पनि। त्यस कारणले मलाई लाग्छ उहाँहरूलाई साना व्यवसाय, मझौला व्यवसायहरूलाई सक्षम बनाउने, सबल बनाउने, उहाँहरूलाई टेक्निकल नो-हाउ दिने एउटा काम छ भने तपाईँले भने कोभिडले गर्दाखेरि धेरै व्यवसाय आफ्नो पुँजी गुमाइरहेको अवस्था छ। त्यसलाई उहाँहरूलाई कसरी पुँजीमा एक्सेस गराउने, उहाँलाई पूर्ति गर्ने र व्यवसायहरूलाई चाहिँ तपाईँको सजिलैसँग उहाँहरूले काम गरेर खाने, उहाँहरूको उत्पादन बजारमा पुर्याउने, यी समस्याहरू यसरी हल हुन सक्छ भनेर उहाँहरूलाई जानकारी दिनुपर्छ भने राज्यलाई पनि ती साना व्यवसायहरूको समस्यालाई लिएर गएर हामीले कुरा गर्नुपर्नेछ। विगतमा अहिले हेर्नुहोस्, यो पटक पनि आयकरमा जुन छुट दिएको छ साना व्यवसायहरूले, सरकारले त्यो राम्रै कुरा गरे हो। मलाई लाग्छ यस्तै तरिकाले हामी उहाँहरूलाई ब्याजमा छुट दिने र उहाँहरूलाई काम गर्ने कामदारहरू उपलब्ध गराउने यो प्रकारको कामहरू हामी गर्न सक्यौँ भने मलाई लाग्छ उहाँहरूले पनि उद्योग बाणिज्य महासङ्घको जरुरी महसुस हुन्छ। उद्योग बाणिज्य महासङ्घलाई पनि उहाँहरूको जरुरी हुन्छ, किन उद्योग बाणिज्य महासङ्घ भनेको एउटा प्रतिनिधिमूलक संस्था हो जहाँ यी सबै साना ठुला व्यवसायहरूको यसमा आफ्नो भनाइ राख्ने एउटा प्लेटफर्म रहेको हुन्छ।
अब कसरी जिते भन्दाखेरि त अब जुन वस्तुगत सङ्घको 101 उम्मेदवार हुनुहुन्थ्यो, उहाँहरूको विश्वासमा मैले जिते हो होइन। उहाँहरूले मलाई चाहिँ नि महासङ्घको भोलिको दिनमा नेतृत्व गर्न सक्नुहुन्छ भन्ने किसिममा विश्वास गरेर जिताउनु भएको।
जुन समूहबाट निर्वाचित हुनुभएको छ ती समूहमा अहिले कस्ता समस्या छन्, त्यसलाई कसरी नेतृत्व दिनुहुन्छ? सँगसँगै हामी कोरोनाको कहरमा पनि छौँ, यसलाई कसरी वकालत गर्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, कोरोनाको कहर चाहिँ नि अहिले पनि छ होइन। अब बिस्तारै जनजीवन चाहिँ सामान्य हुँदै गएको छ, व्यवसायहरू पनि बिस्तारै सामान्य रूपमा चलाउँदै गएको अवस्थाहरू छ। अब अहिलेको भन्दाखेरि आजको दिनमा कुरा गर्दाखेरि आर्थिक वृद्धि दर चाहिँ झन्डै झन्डै शून्य दरमा छ। कोरोना दर चाहिँ नि बढ्दै गएमा चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि ऋणात्मक हुने भन्ने कुराहरू भइरहेको छ। अब हामीले चाहिँ नि के भने नि निजी क्षेत्रको चाहिँ सबभन्दा ठुलो भूमिका छ यो देशमा। सरकारले केही पनि गर्दैन भन्ने बुझिसकेको छ। सरकारसँग सीमित स्रोतहरू साधनहरू मात्र छ।
यो लगानी गर्ने सबै गर्ने काम चाहिँ नि र आर्थिक समृद्धि गर्ने निजी क्षेत्रले हो, हैन। त्यसको लागि हामीले सरकारसँग वातावरण खोज्ने हो। हामी अवसर छ भने वातावरण खोज्छौँ। वातावरणको लागि नीतिगत स्पष्ट निरन्तरता चाहिन्छ। लगानीको लागि चाहिँ वातावरण हुनु पर्यो, लगानी सुरक्षा हुनु पर्यो। सम्पूर्ण समष्टिगतमा भन्नुपर्दाखेरि चाहिँ वस्तुगत सङ्घहरूको समस्या यही हो, सम्पूर्ण उद्यमी व्यवसायको समस्या यही हो। यही समस्यालाई हामी समाधान गर्नतिर अगाडि जाने हो। हाम्रो चाहिँ नि भनौँ न, अब म पनि निर्वाचित भइसकेँ। म हिजोसम्म चाहिँ नि यहाँहरूकै मिडियाको साथीहरूले सोध्नु हुँदाखेरि मैले के भन्थेँ भने हाम्रो चाहिँ नि 54 साधारण सभापछि निर्वाचित अध्यक्ष शेखर गोल्छाले चाहिँ नि उहाँले चाहिँ एउटा 100 पेजको दस्तावेज बनाउनु भएको छ। त्यो दस्तावेज अनुसार चाहिँ हामी चाहिँ भोलिको दिनमा म पनि निर्वाचित भएर, हामी पनि निर्वाचित भएर चाहिँ गएर त्यो दस्तावेज अनुसार चाहिँ हामी महासङ्घलाई अगाडि बढाउँछौँ भनेर भनेका थियौँ। भन्यो भने अब म पनि निर्वाचित भइसकेँ। म चाहिँ नि शेखर गोल्छालाई चाहिँ सघाउने गरेर टिममा आएको हो। हाम्रो टिम जुन आज निर्वाचित भएको छ, अहिलेसम्म हाम्रो टिमबाट चाहिँ नि म वस्तुगतबाट चाहिँ निर्वाचित भएको छु, अनि दिनेश श्रेष्ठ चाहिँ नि जिल्ला नगरबाट निर्वाचित हुनुभएको छ र अरू साथीहरूको अहिले चाहिँ नि झन्डै रातको चाहिँ 1 बजेको छ। म चाहिँ अरू साथीहरू पनि निर्वाचित हुने अवस्थामा गएको छ र शेखर गोल्छालाई सहयोग गर्ने जुन टिम हामी बनाएर चाहिँ नि निर्वाचनमा आयो, त्यो टिमले सफलता हासिल गरिरहेको अवस्था छ। अहिले चाहिँ रातको 1 बजे आजको दिनमा भन्दाखेरि आज भन्दाखेरि त्यो टिमले चाहिँ भोलिको दिनमा चाहिँ जुन दस्तावेज हामीले बनाएका छौँ त्यो दस्तावेज अनुसार नेपालको चाहिँ नि समृद्धि ल्याउनलाई, सामाजिक आर्थिक रूपान्तरण गर्नलाई कार्य गर्ने हो।
यसलाई अलिकति यो ठुलो भयो, मैले चाहिँ अलिकति तपाईँकै समूहभित्रको मुख्य 4-5वटा सवालहरू अहिले देखिएका त्यो सोधेको खासमा चाहिँ
अब यस्तो छ, तपाईँले वस्तुगत सङ्घको कुरा गर्नु एकदम बृहत र विस्तृत छ। अहिले नै 103वटा चाहिँ नि सङ्घ चाहिँ आबद्ध छ।
तीमध्ये 5वटा
अझै थुप्रै चाहिँ नि वस्तुगतको विधाहरू चाहिँ नि महासङ्घमा वस्तुगत सङ्घमा चाहिँ छ नि वस्तुगतमा चाहिँ आबद्ध हुन बाँकी छैन।
थपिँदैछ।
तिनीहरूको आफ्नै आफ्नै किसिमको चाहिँ नि समस्याहरू छन्, भनौँ न चुनौतीहरू छन्। त्यो कुरालाई चाहिँ नि समष्टिगतमा भन्नुपर्दाखेरि चाहिँ नि नेपालमा चाहिँ नि उद्यमी व्यवसायीले खोज्ने चाहिँ छ नि व्यावसायिक वातावरण लगानी सुरक्षा हो, यति नै हो के। एउटै चाहिँ नि तपाईँको सेन्टेन्समा भन्दाखेरि त्यही कुरा आउँछ, तर चाहिँ तपाईँले चाहिँ त्यसलाई विस्तृत गऱ्यो भने हामीले धेरै डिस्क्राइब गर्नुपर्छ र क्षेत्रगत रूपमा उद्योगको चाहिँ उद्योगगत रूपमा चाहिँ त्यो कुराहरू डिस्क्राइब गर्नुपर्छ। त्यस हुनाले हामीले चाहिँ ती सबैलाई ल्याएर चाहिँ भोलिको दिनमा केलाएर चाहिँ छ नि निजी क्षेत्रको लागि गर्नुपर्ने व्यावसायिक वातावरण बनाउनु पर्ने, लगानी सुरक्षा गर्नुपर्ने काममा चाहिँ हामी दत्तचित्त हुन्छौँ र समग्रमा हामी चाहिँ नेपालमा समृद्धि, आर्थिक समृद्धि ल्याउने हो। र हाम्रो जुन 10 वर्ष भिजन चाहिँ तपाईँको 100 पेजको जुन दस्तावेज बनाएको छौँ भनेको छौँ, तिनवटा कुरा मेन इम्पोर्टेन्ट कुरा छ त्यसमा चाहिँ। हाम्रो एउटा कुरा चाहिँ हामीले 10% वृद्धि दर ल्याउने, किन अहिले शून्य को चाहिँ वृद्धि दरको अवस्था छ र यो चाहिँ कोभिड चाहिँ सिचुएसन रहेमा अझै लामो रहेमा चाहिँ नि तपाईँको चाहिँ नि ऋणात्मक हुने भनेर भनेको छ होइन। त्यसलाई चाहिँ अब चाहिँ नि हामीले चाहिँ नि यो अहिलेको परिस्थितिमा बिस्तारै जनजीवन सामान्य भएको, उद्योग व्यवसाय सञ्चालन भएको अवस्थामा हामीले चाहिँ नि तपाईँको के अरे 10% वृद्धि दरको लागि यहाँबाट फेरि सुरुवात गर्ने भन्ने कुरा एउटा कुरा, रोजगारीको सिर्जना गर्नलाई हामीले चाहिँ नि सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने एउटा कुरा, र तेस्रो कुरा चाहिँ नि कहाली लाग्दो चाहिँ स्थिति छ हाम्रो चाहिँ नि व्यापार घाटा एकदम बढ्दो छ। अहिले कोभिडको सिचुएसनले गर्दा अलिकति घटेको देखिन्छ, हाम्रो आयात घटेको अलिकति घटेको देखिन्छ, तर त्यो चाहिँ नि व्यापार घाटालाई न्यूनीकरण गर्ने, देशलाई चाहिँ के भन्छ स्वावलम्बन बनाउने, यी कुराहरूमा चाहिँ हामीले कार्य गर्ने मुख्य कुरा यही हो। यही तिनवटा चारवटा पोइन्टको चाहिँ नि सेरोफेरोमा बसेर आर्थिक समृद्धि हासिल गर्ने, लगानीको वातावरण बनाउने, तपाईँको व्यावसायिक चाहिँ नि वातावरण बनाउने, लगानी सुरक्षा गर्ने भन्ने हाम्रो उद्देश्य हो। यो कुरामा हामी चाहिँ नि एकदम हाम्रो टिम चाहिँ दत्तचित्त भएर काम गर्छ।
Thank you दाइ।
Thank you,
पहिला त बधाई दाइ।
Thank you, धन्यवाद।
कसरी जित्नुभयो?
अब कसरी जिते भन्दाखेरि त अब जुन वस्तुगत सङ्घको 101 उम्मेदवार हुनुहुन्थ्यो, उहाँहरूको विश्वासमा मैले जिते हो होइन। उहाँहरूले मलाई चाहिँ नि महासङ्घको भोलिको दिनमा नेतृत्व गर्न सक्नुहुन्छ भन्ने किसिममा विश्वास गरेर जिताउनु भएको।
जुन समूहबाट निर्वाचित हुनुभएको छ, ती समूहमा अहिले कस्ता समस्या छन्, त्यसलाई कसरी नेतृत्व दिनुहुन्छ? सँगसँगै हामी कोरोनाको कहरमा पनि छौँ, यसलाई कसरी वकालत गर्नुहुन्छ?
अब यस्तो छ, हेर्नुहोस्, कोरोनाको कहर चाहिँ नि अहिले पनि छ होइन। अब बिस्तारै जनजीवन चाहिँ सामान्य हुँदै गएको छ, व्यवसायहरू पनि बिस्तारै सामान्य रूपमा चलाउँदै गएको अवस्थाहरू छ। अब अहिलेको भन्दाखेरि आजको दिनमा कुरा गर्दाखेरि आर्थिक वृद्धि दर चाहिँ झन्डै झन्डै शून्य दरमा छ। कोरोना दर चाहिँ नि बढ्दै गएमा चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि ऋणात्मक हुने भन्ने कुराहरू भइरहेको छ। अब हामीले चाहिँ नि के भने नि निजी क्षेत्रको चाहिँ सबभन्दा ठुलो भूमिका छ यो देशमा। सरकारले केही पनि गर्दैन भन्ने बुझिसकेको छ। सरकारसँग सीमित स्रोतहरू साधनहरू मात्र छ। यो लगानी गर्ने सबै गर्ने काम चाहिँ नि र आर्थिक समृद्धि गर्ने निजी क्षेत्रले हो होइन। त्यसको लागि हामीले सरकारसँग वातावरण खोज्ने हो। हामी अवसर छ भने वातावरण खोज्छौँ। वातावरणको लागि नीतिगत स्पष्ट निरन्तरता चाहिन्छ। लगानीको लागि चाहिँ वातावरण हुनु पर्यो, लगानी सुरक्षा हुनु पर्यो। सम्पूर्ण समष्टिगतमा भन्नुपर्दाखेरि चाहिँ वस्तुगत सङ्घहरूको समस्या यही हो, सम्पूर्ण उद्यमी व्यवसायको समस्या यही हो। यही समस्यालाई हामी समाधान गर्नतिर अगाडि जाने हो। हाम्रो चाहिँ नि भनौँ न, अब म पनि निर्वाचित भइसकेँ। म हिजोसम्म चाहिँ नि यहाँहरूकै मिडियाको साथीहरूले सोध्नु हुँदाखेरि मैले के भन्थेँ भने हाम्रो चाहिँ नि 54 साधारण सभापछि निर्वाचित अध्यक्ष शेखर गोल्छाले चाहिँ नि उहाँले चाहिँ एउटा 100 पेजको दस्तावेज बनाउनु भएको छ। त्यो दस्तावेज अनुसार चाहिँ हामी चाहिँ भोलिको दिनमा म पनि निर्वाचित भएर, हामी पनि निर्वाचित भएर चाहिँ गएर त्यो दस्तावेज अनुसार चाहिँ हामी महासङ्घलाई अगाडि बढाउँछौँ भनेर भनेका थियौँ। भन्यो भने अब म पनि निर्वाचित भइसकेँ। म चाहिँ नि शेखर गोल्छालाई चाहिँ सघाउने गरेर टिममा आएको हो। हाम्रो टिम जुन आज निर्वाचित भएको छ, अहिलेसम्म हाम्रो टिमबाट चाहिँ नि म वस्तुगतबाट चाहिँ निर्वाचित भएको छु, अनि दिनेश श्रेष्ठ चाहिँ नि जिल्ला नगरबाट निर्वाचित हुनुभएको छ र अरू साथीहरूको अहिले चाहिँ नि झन्डै रातको चाहिँ 1 बजेको छ। म चाहिँ अरू साथीहरू पनि निर्वाचित हुने अवस्थामा गएको छ र शेखर गोल्छालाई सहयोग गर्ने जुन टिम हामी बनाएर चाहिँ नि निर्वाचनमा आयो, त्यो टिमले सफलता हासिल गरिरहेको अवस्था छ। अहिले चाहिँ रातको 1 बजे आजको दिनमा भन्दाखेरि आज भन्दाखेरि त्यो टिमले चाहिँ भोलिको दिनमा चाहिँ जुन दस्तावेज हामीले बनाएका छौँ त्यो दस्तावेज अनुसार नेपालको चाहिँ नि समृद्धि ल्याउनलाई सामाजिक आर्थिक रूपान्तरण गर्नलाई कार्य गर्ने हो।
यसलाई अलिकति यो ठुलो भयो, मैले चाहिँ अलिकति तपाईँकै समूहभित्रको मुख्य 4-5वटा सवालहरू अहिले देखिएका त्यो सोधेको खासमा चाहिँ
अब यस्तो छ, तपाईँले वस्तुगत सङ्घको कुरा गर्नु एकदम बृहत र विस्तृत छ। अहिले नै 103वटा चाहिँ नि सङ्घ चाहिँ आबद्ध छ।
तीमध्ये 5वटा
अझै थुप्रै चाहिँ नि वस्तुगतको विधाहरू चाहिँ नि महासङ्घमा वस्तुगत सङ्घमा चाहिँ छ नि वस्तुगतमा चाहिँ आबद्ध हुन बाँकी छैन।
थपिँदैछन्।
तिनीहरूको आफ्नै आफ्नै किसिमको चाहिँ नि समस्याहरू छन्, भनौँ न चुनौतीहरू छन्। त्यो कुरालाई चाहिँ नि समष्टिगतमा भन्नुपर्दाखेरि चाहिँ नि नेपालमा चाहिँ नि उद्यमी व्यवसायीले खोज्ने चाहिँ छ नि व्यावसायिक वातावरण लगानी सुरक्षा हो, यति नै हो के। एउटै चाहिँ नि तपाईँको सेन्टेन्समा भन्दाखेरि त्यही कुरा आउँछ, तर चाहिँ तपाईँले चाहिँ त्यसलाई विस्तृत गऱ्यो भने हामीले धेरै डिस्क्राइब गर्नुपर्छ र क्षेत्रगत रूपमा उद्योगको चाहिँ नि उद्योगगत रूपमा चाहिँ त्यो कुराहरू डिस्क्राइब गर्नुपर्छ। त्यस हुनाले हामीले चाहिँ ती सबैलाई ल्याएर चाहिँ भोलिको दिनमा केलाएर चाहिँ छ नि निजी क्षेत्रको लागि गर्नुपर्ने व्यावसायिक वातावरण बनाउनु पर्ने, लगानी सुरक्षा गर्नुपर्ने काममा चाहिँ हामी दत्तचित्त हुन्छौँ र समग्रमा हामी चाहिँ नेपालमा समृद्धि, आर्थिक समृद्धि ल्याउने हो। र हाम्रो जुन 10 वर्ष भिजन चाहिँ तपाईँको 100 पेजको जुन दस्तावेज बनाएको छौँ भनेको छौँ, तिनवटा कुरा मेन इम्पोर्टेन्ट कुरा छ त्यसमा चाहिँ। हाम्रो एउटा कुरा चाहिँ हामीले 10% वृद्धि दर ल्याउने, किन अहिले शून्य को चाहिँ वृद्धि दरको अवस्था छ र यो चाहिँ कोभिड चाहिँ सिचुएसन रहेमा अझै लामो रहेमा चाहिँ नि तपाईँको चाहिँ नि ऋणात्मक हुने भनेर भनेको छ होइन। त्यसलाई चाहिँ नि अब चाहिँ नि हामीले चाहिँ नि यो अहिलेको परिस्थितिमा बिस्तारै जनजीवन सामान्य भएको, उद्योग व्यवसाय सञ्चालन भएको अवस्थामा हामीले चाहिँ नि तपाईँको के अरे 10% वृद्धि दरको लागि यहाँबाट फेरि सुरुवात गर्ने भन्ने कुरा एउटा कुरा, रोजगारीको लागि सिर्जना गर्नलाई हामीले चाहिँ नि सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने एउटा कुरा, र तेस्रो कुरा चाहिँ नि कहाली लाग्दो चाहिँ स्थिति छ हाम्रो चाहिँ नि व्यापार घाटा एकदम बढ्दो छ। अहिले कोभिडको सिचुएसनले गर्दा अलिकति घटेको देखिन्छ, हाम्रो आयात घटेको पनि अलिकति घटेको देखिन्छ, तर त्यो चाहिँ नि व्यापार घाटालाई न्यूनीकरण गर्ने, देशलाई चाहिँ के भने स्वावलम्बन बनाउने, यी कुराहरूमा चाहिँ हामीले कार्य गर्ने मुख्य कुरा यही हो। यही तिनवटा चारवटा पोइन्टको चाहिँ नि सेरोफेरोमा बसेर आर्थिक समृद्धि हासिल गर्ने, लगानीको वातावरण बनाउने, तपाईँको व्यावसायिक चाहिँ नि वातावरण बनाउने, लगानी सुरक्षा गर्ने भन्ने हाम्रो उद्देश्य हो। यो कुरामा हामी चाहिँ नि एकदम हाम्रो टिम चाहिँ दत्तचित्त भएर काम गर्छ।
Thank you दाइ।
Thank you.